मैले फोन एटिएममै छोडेछु, त्यसमा मेरो इम्पोर्टेन्ट नम्बरहरू छ। छिटो एटिएम जाउँ।
अब अहिले गएर केही फाइदा छैन। एनिवे, मेरो फोनबाट डायल गर ल।
हेलो, म नेहा बोल्दैछु सर। तपाईँ जुन मोबाइलबाट कुरा गर्दै हुनुहुन्छ त्यो मोबाइल मेरो हो। मैले एटिएममै छोडेछु। प्लिज मेरो मोबाइल फिर्ता गरिदिनुहोस्। Vicky, let's go. Phone लिन बोलाएको छ। Excuse me sir.
A miss, take your phone.
Thank you.
अबदेखि आफ्नो सामानको राम्रो ख्याल राख्नु होला। के थाहा, सधैँ म जस्तो मान्छे नभेटिन पनि सक्छ।
आजकल सज्जनहरू जताततै भेटिन थालेछन्। Nice, very nice.
Shut up Vicky, यो के भन्दैछौ तिमी?
बिक्की, तपाईँलाई मेरो एउटा सल्लाह, आफूले हिँड्ने बाटो गलत रोजियो भने पुग्ने ठाउँ पनि गलत नै हुन्छ। त्यसैले समयमै सही बाटो रोज्नुहोला।
Vicky! Vicky! Vicky, wait! के भयो तिमीलाई? तिमी निश्चलसँग जेलस फिल गरेर हो? I know ऊ ह्यान्डसम छ, तर तिमी पनि छौ। तिमी त झन् स्मार्ट छौ, इन्टेलिजेन्ट छौ। Come on yeah, cheer up. Smile, smile. Vicky,
You are my boss.
Nehaji, what a coincidence, म यो ठाउँमा आउने गर्थेँ, तपाईँ पनि आउनुहुन्छ कि क्या यो ठाउँमा? यहाँको खोला, हावापानी, यो पहाड कति रमाइलो छ कि।
यही त हो प्रकृति। प्रकृति कसलाई मन पर्दैन र? हाम्रो अगाडि प्रकृतिको सातै रङ्ग छ।
बिक्की, नेहालाई म कहाँ पठाएर मसँग गेम खेल्ने प्लान सोध्छस्?
हामी जुन प्रोजेक्टको लागि टेन्डर हाल्दैछौँ, निश्चल पनि त्यही प्रोजेक्टको लागि टेन्डर हाल्दैछ। यो हार्ड डिस्कमा निश्चलको कम्पनी र त्यो प्रोजेक्टको टेन्डर रेटको सम्पूर्ण डिटेल्स छ।
तिमीले ठुलो काम गर्यौ नेहा। यो टेन्डर रेट नै निश्चललाई बर्बाद गराउन काफी छ। उसको कम्पनीको सम्पूर्ण टेन्डर रेट छ अब यो डम्बरको हातमा। Let's celebrate, enjoy.
ल बधाई छ डम्बरजी, मुलुकको सबैभन्दा ठुलो टेन्डर तपाईँले हात पार्नुभयो।
Thank you. यो जितको श्रेय मलाई होइन, मेरो कम्पनीको पार्टनर मिस नेहालाई जान्छ।
स्वागत गर। विस्की, रम, बियर केही चिजको पनि कमी हुन नद्याओ, किनकि मेरो जितको खुसियाली मनाउन मेरो पुरानो दुश्मनहरू पनि आउनु भएको छ।
सुन डम्बर, यो प्रोजेक्ट मैले तँलाई दान दिएको हुँ। वाह नेहा, बहुत राम्रो काम गर्यो तिमीले, ताकि मैले समयमा दुश्मनहरूलाई चिन्ने मौका पाएँ र उनीहरूलाई आज आफ्नो हातमा खेलाइरहेको छु। Interesting, interesting.
ओइ, मुख सम्हालेर कुरा गर। त जहाँ उभिया छस् त्यो माटो हाम्रो हो। हामीले चाहे तँलाई यहाँबाट धक्का दिएर निकाल्न सक्छौँ।
बिकी, आफ्नो र पराया छुट्याउन भुल गर्दैछस् त।
सुन विष्णु, विकीले अब तेरो कुरो सुन्दैन, बुझिस?
गलत छस् त। छोराले दुश्मनको साथ किन नदेओस्, तर उसको शरीरमा बाउकै रगत दौडिरहेको हुन्छ। निश्चल, जाउँ।
गलत त तपाईँ हुनुहुन्छ ड्याडी, दुश्मनको साथ दिइराख्नु भएको छ। इमोसनल ब्ल्याकमेल गर्दैछ यसले तपाईँलाई।
तँ पनि दुश्मनलाई साथ दिइरहेको छस्। एउटा कुरा याद राख बिकी, कहिले पनि आफ्नो धरातल नबिर्सी।
जाउँ निश्चल।